के तपाई कृषि पेशा गर्दै हुनुहुन्छ वा कृषि पेशा गर्ने सोच बनाउनु भएको छ? यदि त्यसो हो भने यो आधुनिक कृषि र प्रविधि युट्युब च्यानल तपाईको एकदमै काम लाग्ने च्यानल हो। यहाँ हामीले कृषि तथा पशुपालन सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो र कृषि सम्बन्धी तालिमका भिडियोहरू प्रसारण गर्दछौं। कृपया च्यानल सब्स्क्राइब गरिदिनुहोला। आजको यो भिडियोमा हामी कागती खेती कसरी गर्ने भन्ने बारेमा प्राविधिक पक्षहरूको कुरा गर्नेछौँ। सबैभन्दा सुरुमा नेपालमा कागतीको माग बढ्नुको कारण के रहेछ त बुझौँ है। कागतीमा भिटामिन सी को मात्रा धेरै हुन्छ, जसले गर्दा छालामा लाग्ने रोगहरू लाग्नबाट बचाउँदछ। कागतीले हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति पनि बढाउँदछ। त्यसैले अहिले कोभिड-19 बाट बच्न कागतीको प्रयोग अत्याधिक गर्नुपर्ने विज्ञहरू बताउँछन्। कागतीले छालाको रोगबाट बचाउने मात्रै होइन, शरीरको बोसो पनि घटाउन मद्दत पुर्याउँछ। त्यसैले मानिसहरू आजकल सौन्दर्यताको लागि र शारीरिक तन्दुरुस्तीको लागि पनि कागतीको सेवन अत्याधिक गरिने गरेका छन्। बिहानै उठेर खाली पेटमा मनतातो पानीमा कागती मिसाएर खाँदा पाचन प्रक्रियामा राम्रो हुने र ग्यास्ट्रिक जस्तो समस्याबाट पनि छुटकारा पाउन सकिन्छ। अब आउनुहोस् कागती खेतीको बारेमा बुझौँ। सामान्यतया पहाडमा वा 1000 मिटरदेखि 1800 मिटर उचाइको क्षेत्रमा कागती खेती गरी राम्रो उत्पादन लिन सकिन्छ। कागतीलाई तुसारो नपर्ने र पानी नजम्ने ठाउँ चाहिन्छ। समतल ठाउँ वा भिरालो ठाउँ जस्तोमा पनि कागती खेती गर्न सकिन्छ, तर सिँचाइको सुविधा भने हुनुपर्दछ। सामान्यतया पहाडी क्षेत्रमा धेरैजसो भिरालो जमिन हुने हुन्छ। भिरालो बारी वा ढिकहरूमा कागती खेती गरिन्छ। कागतीलाई गर्नुपर्ने हेरचाह गरिराख्न सक्यौ भने एउटा कागतीले 40 वर्षसम्म फल दिइरहन्छ। कागतीको माग अत्याधिक भएको वर्तमान अवस्थालाई हेर्ने हो भने एउटा कागतीको दानाको मूल्य 5 रुपैयाँ मात्रै राख्ने हो भने सोच्नुहोस् त 40 वर्षसम्म एउटा कागतीको बोटबाट मात्रै कति आम्दानी गर्न सकिन्छ होला। र त्यस्तै व्यावसायिक रूपमा गरिरहेका यस्ता सयौं र हजारौं कागतीका बोटबाट कति आम्दानी गर्न सकिन्छ होला। अझ अहिले त एउटा कागतीको दानाको मूल्य 10 रुपैयाँ भन्दा पनि बढिरहेको छ। अब बुझौं कागतीको बिरुवा लगाउने र फल उत्पादन गर्ने विधिको बारेमा। कागती रोप्नुभन्दा 4 महिना अघिदेखि नै कागती रोप्नको लागि पूर्व तयारी गर्नुपर्दछ। कागती विशेष गरी बर्खाको बेला जेठदेखि असारसम्ममा रोपिन्छ। त्यसैले यसका लागि फाल्गुन महिना वा चैत महिनादेखि नै जमिन तयार पारिराख्नुपर्दछ। जमिन तयार गर्दा त्यहाँ वरपर भएका बुटा बुट्यानहरू, झाडीहरू सफा गर्नुपर्दछ र एकपटक आगो लगाई त्यहाँको झारपात पतिङ्गर सफा गरेर जलाउनु पर्दछ। पात पतिङ्गर जलाएर निस्किएको खरानी त्यहीँ छोड्नु पर्दछ, जसले कागतीको बोटलाई फस्फोरसको स्रोतको काम गर्दछ। त्यसपछि कागतीको लागि खाडल खन्नु पर्दछ। खाडल खन्दा 2 मिटर चौडाइ र 3 मिटर गहिराई भएको खाडल खन्नु पर्दछ। कागतीको जरा निकै तलसम्म जाने भएकाले यति ठूलो खाडल बनाउनु पर्दछ। तर कौशी खेती वा एक दुईवटा बोट घरायसी प्रयोजनका लागि मात्रै हो भने कागतीको जात अनुसार कम गहिरो गरी सानो बोट र सानो जरा हुने कागतीको जात पनि लगाउन गरिन्छ। ढुङ्गा हुने स्थानमा कागतीको राम्रो उत्पादन लिन सकिँदैन। त्यसैले ठूलो खाडल खनेर खाडलमा माटो र प्रशस्त मात्रामा मल राख्यौं भने कागतीको बोट राम्रोसँग हुर्किन पाउँछ र उत्पादन पनि राम्रो हुन्छ। कागती खेतीको लागि माटोको पिएच 5.5 देखि 6 सम्म उपयुक्त मानिन्छ। माटो अम्लीय भएको अवस्थामा चुनको प्रयोग गरेर अम्लीयपना घटाउन पनि सकिन्छ। खनिएको खाडलमा 20 किलो प्राङ्गारिक मल, 50 ग्राम युरिया, 50 ग्राम डिएपी र 25 ग्राम पोटास प्रयोग गरी त्यो खाडल पुर्नु पर्दछ। खाडल पुरेपछि 15 दिन जति त्यही खाडललाई त्यत्तिकै छोड्नु पर्दछ। यो अवधिमा त्यहाँ भएका ओसिलोपना उडेर नजाओस् भन्नका लागि झारपातले छोप्ने गर्नुपर्दछ। त्यसपछि जेठ असारमा कागतीको बिरुवा रोपिन्छ। कागतीको लागि खाडल खन्दा खाडल बीचको दूरी कम्तीमा पनि 3 मिटर हुनुपर्दछ। 3 मिटर भन्दा बढी दूरीमा कागती लगाउँदा पछि हुर्किएर जरा वा बोटमा कुनै असर पर्दैन। त्यसैले 3 मिटर भन्दा बढी दूरी कागतीको बिरुवा बीच कायम गर्नुपर्ने हुन्छ। कागती लगाएको 1.5 देखि 2 वर्षमा बोटले फल दिन थाल्छ। कागती कलमी गरेर लगाएको हो वा बिरुवा लगाएको हो, मलको प्रयोग कति गरेको हो भन्ने कुरामा पनि फल लाग्ने समय भर पर्दछ। त्यसैले कागती लगाएको पहिलो वर्ष पुनः 20 केजी प्राङ्गारिक मल, 100 ग्राम युरिया, 100 ग्राम डिएपी र 50 ग्राम पोटास मिसाएर बोटको वरिपरि सानो खाडल जस्तो बनाएर राख्नु पर्दछ। यसो गर्दा कागतीको जरा वा बोटलाई चोट चाहिँ पुग्नु हुँदैन। यदि जरामा चोट लाग्यो भने त्यहाँबाट ढुसी सुरु भई पुरा बोट नै नष्ट हुन सक्दछ। त्यसैले कागतीको बोट र जरालाई चोट पुर्याउनु हुँदैन। त्यसपछि आउँछ कागतीको बोटलाई प्रुनिङ गर्ने कुरा। प्रुनिङ भनेको बोटलाई काटछाट गरेर सानो बनाउने बुझिन्छ। काटछाट गर्दा कागतीलाई धेरै अग्लो हुन पनि दिनु हुँदैन र धेरै होचो पनि हुन दिनु हुँदैन। कागती धेरै अग्लो भयो भने त्यसमा कम दाना लाग्दछ र होचो हुँदा पनि दाना कम नै लाग्दछ। त्यसैले कागतीलाई उचित साइजको बनाउन समय समयमा बोटलाई काटछाट गरिराख्नु पर्दछ। त्यसपछि कागतीको बगैँचामा सरसफाइको विशेष ख्याल गर्नुपर्दछ। मुसाले कागतीको जरा काट्न सक्ने र कागतीको बोट नै मार्न सक्ने भएकाले सरसफाइ गर्दा मुसा आउनबाट पनि बचाउनु पर्दछ। कागतीको अर्को शत्रु झिङ्गा, किरा, पुतलीहरू हुन्। त्यसैले यी कुराहरूबाट कागतीलाई बचाउनु पर्दछ। कागती लगाइएको क्षेत्रमा धेरै झिङ्गा र किराहरू छन् भने स्टिकी ट्र्याप जसले किरालाई चिप्काएर राख्छ त्यस्तो सामान प्रयोग गरेर पनि नियन्त्रण गर्न सक्नुहुन्छ। सिँचाइको कुरा गर्दा कागतीलाई फागुनदेखि जेठसम्म राम्रोसँग सिँचाइ गरिराख्नु पर्ने हुन्छ। सिँचाइ गर्दा महिनामा 2 पटक राम्रोसँग गर्यो भने पुग्दछ। अब आयो कागतीको जातको कुरा। जात छनौट गर्दा जग्गा भएको ठाउँ, हावापानी र माटोलाई सुहाउने कागतीको जातहरू छनौट गर्नुपर्दछ। यसको लागि तपाईले आफू नजिकै भएको प्राविधिकसँग सल्लाह लिन सक्नुहुन्छ। यति गरेर कागती खेती गरी फल फलाइसकेपछि बजार व्यवस्थापन गर्न चाहिँ त्यति गाह्रो हुँदैन। कागतीको माग बढ्दो रहेको छ र सुपथ मूल्यमा नै कागती बिक्री गर्ने हो भने बजार व्यवस्थापनमा भ्याइ नभ्याइ हुने देखिन्छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।